नमस्कार। आज हामी नेपालको सबैभन्दा ठूलो, सबैभन्दा महत्त्वपूर्ण अनि सबैभन्दा रमाइलो चाड दशैंको बारेमा कुरा गर्दैछौँ। आउनुहोस्, यसको गहिराईमा डुबुल्की मारौँ, किनकि दशैं भनेको खालि एउटा उत्सव मात्रै त होइन, होइन र? यो त हाम्रो संस्कृति, हाम्रो परम्परा अनि हाम्रो एकताको भनौँ न मुटु नै हो।
एकछिन कल्पना गरौँ त, मौसम एकदम सफा छ, आकाश पुरै निलो अनि त्यसमाथि रङ्गी बिरङ्गी चङ्गाहरू उडिरहेका छन्। घर घरमा र खुसीको आवाज गुन्जिरहेको छ। आफन्तहरूको भेटघाटले माहौल नै अर्कै बनेको छ। हो, दशैंको खास अनुभूति भनेकै यही हो।
अब चङ्गा उडाउनु, पिङ खेल्नु, मिठो मिठो खानु, यी सबै त छँदैछन्, तर यी सबैको पछाडि लुकेको खास अर्थ चाहिँ के हो त? दशैंले हामीलाई वास्तवमा के सन्देश दिन खोजिरहेको छ? ल, आजको यस विश्लेषणमा हामी यही प्रश्नको उत्तर खोतल्ने प्रयास गर्नेछौँ।
यो प्रश्नको उत्तर खोज्न सबैभन्दा पहिले त दशैंको विशालता र यसको राष्ट्रिय महत्वलाई बुझ्न जरुरी छ। आखिर यो किन यति विधि महत्त्वपूर्ण छ त?
दशैंलाई नेपालको पहिचान नै भन्दा हुन्छ। हुन त यसलाई भारतका केही ठाउँमा दुर्गा पूजा वा दशहरा भनेर पनि मनाइन्छ, तर नेपालमा यसको एउटा छुट्टै राष्ट्रिय महत्व छ। यो केवल धार्मिक चाड मात्रै होइन, यो त एउटा सामाजिक र सांस्कृतिक महोत्सव पनि हो। हो, 15 दिन, सोच्नुहोस् त, पूरा 15 दिन लामो उत्सव। यो चाड कति महत्त्वपूर्ण छ भन्ने कुरा त यसको लम्बाइले नै बताउँछ। घटस्थापनाबाट सुरु भएर कोजाग्रत पूर्णिमामा गएर टुङ्गिने यो लामो उत्सवले हामीलाई हाम्रो त्यो दैनिक दौडधुपबाट एकछिन फुर्सद दिन्छ अनि परिवार र समाजसँग फेरि जोडिने एउटा सुनौलो मौका दिन्छ।
दशैं भनेको नि यी सबै कुराहरूको एउटा सुन्दर मिश्रण हो। यो त्यही समय हो जब टाढा टाढा भएका परिवारका सदस्यहरू घर फर्किन्छन्, एक अर्कासँग खुसी र सद्भाव बाँड्छन्, ठूला बडाबाट आशीर्वाद लिएर नयाँ काम थाल्ने अनि सबैभन्दा महत्त्वपूर्ण असत्यमाथि सत्यको विजय हुन्छ भन्ने सन्देशलाई मनमा राख्ने समय हो।
सबैभन्दा सुन्दर पक्ष भनेको यसको विविधता हो। नेपालका हरेक जात जाति, हरेक समुदायले यसलाई आफ्नै मौलिक रीतिरिवाज र परम्परासँग जोडेर मनाउँछन्। यही कारणले गर्दा दशैं कुनै एउटा समुदायको मात्रै नभएर सिङ्गो राष्ट्रको साझा उत्सव बन्न पुगेको छ।
दशैंको बेला काठमाडौँको एयरपोर्ट होस् वा नेपालभित्रिने नाकाहरू, घर फर्किनेहरूको त्यो भिडले एउटा छुट्टै कथा भन्छ। यसले देखाउँछ कि हाम्रो संस्कृति र परिवारप्रतिको माया कति गहिरो छ। यो घर फर्काइले पारिवारिक सम्बन्धलाई मात्र होइन, राष्ट्रिय एकताको भावनालाई पनि झन बलियो बनाउँछ।
दशैंले पुरै राष्ट्रलाई यसरी जोड्छ भने यसको जरा कहाँ होला त? आउनुहोस्, अब यसको पछाडि लुकेका पौराणिक कथाहरू र ऐतिहासिक पाटोलाई पनि हेरौँ। दशैंको उत्सव खास गरी यी दुई शक्तिशाली पौराणिक कथाहरूमा आधारित छ। पहिलो, देवी दुर्गाको कथा, जसले स्त्री शक्तिको प्रतीक बनेर महिषासुर भन्ने राक्षसको अन्त्य गर्नुभयो। अनि दोस्रो, रामायणको कथा, जहाँ भगवान रामले अधर्मको प्रतीक रावणमाथि विजय पाउनुभयो। दुवै कथाको सार एउटै छ, सत्यको जित।
यो कथा साँच्चै नै एकदमै रोचक छ। जब महिषासुरले आफ्नो शक्तिले तीनवटै लोकमा आतंक मचायो, तब सबै देवताहरूले आआफ्नो शक्ति एक ठाउँमा मिलाएर देवी दुर्गालाई सृष्टि गरे। 9 दिनसम्म चलेको त्यो भयङ्कर युद्धपछि दशौं दिनमा दुर्गाले महिषासुरको अन्त्य गरिन्। हो, त्यसैले पहिलो 9 दिनलाई नवरात्रि र दशौं दिनलाई विजयादशमी भनिएको हो।
पौराणिक कथाहरू मात्र होइन, दशैंको ऐतिहासिक महत्व पनि उत्तिकै छ। नेपाल एकीकरणका नायक राजा पृथ्वीनारायण शाहले दशैंको टीका लगाएरै आफ्ना अभियानहरू सुरु गर्थे भन्ने भनाइ छ। उनले यो चाडलाई एउटा धार्मिक उत्सवमा मात्र सीमित राखेनन्, बरु विभिन्न राज्यहरूलाई एउटै मालामा गाँस्ने राष्ट्रिय एकताको प्रतीकको रूपमा विकास गरे।
ल, इतिहास र कथाहरू त भए, तर व्यवहारमा चाहिँ यो 15 दिने उत्सव कसरी मनाइन्छ त? आउनुहोस्, अब यो यात्राका हरेक दिनलाई अलि नजिकबाट निहालौँ। दशैंको औपचारिक सुरुवात यही दिनबाट हुन्छ। घरको पूजा कोठालाई सफा सुग्घर पारेर माटोको कलशमा देवीको आह्वान गर्दै स्थापना गरिन्छ। अनि त्यही कलशको वरिपरि जौ, मकै जस्ता अन्न रोपिन्छ, जसलाई हामी जमरा भन्छौँ। यो जमरालाई देवीको प्रसादको रूपमा लिइन्छ। सातौं दिन अर्थात् फुलपातीको पनि विशेष महत्व छ। यस दिन केरा, दारिम, धान, हलेदो, माने, कर्चुर, बेल, अशोक र जयन्ती गरी 9 थरीका वनस्पतिहरू, जसलाई नवपत्रिका पनि भनिन्छ, पूजा कोठामा भित्र्याइन्छ।
काठमाडौँमा त गोर्खा दरबारबाट ल्याइएको फुलपातीलाई हनुमान ढोकामा एकदमै भव्य समारोहका साथ स्वागत गर्ने पुरानो परम्परा छ।
आठौं दिन महाअष्टमी र नवौं दिन महानवमी, यी दुई दिन दशैंका सबैभन्दा महत्त्वपूर्ण पूजाका दिनहरू हुन्। महाअष्टमीमा देवी दुर्गाको उग्र रूप कालीको पूजा हुन्छ र धेरै ठाउँमा पशु बलि दिने चलन पनि छ। महानवमीमा चाहिँ हात हतियार, कलकारखाना र गाडीहरूको पूजा गरिन्छ। अनि काठमाडौँको तलेजु भवानीको मन्दिर वर्षमा एकपटक यही दिन मात्र सर्वसाधारणका लागि खुल्छ।
अनि बल्ल आउँछ त्यो दिन जसको हामी सबैलाई प्रतीक्षा हुन्छ, विजया दशमी, दशैंको मुख्य दिन। यो दिन घरका मान्यजनहरूको हातबाट निधारमा रातो टीका अनि कानमा पहेँलो जमरा लगाएर आशीर्वाद लिइन्छ। यो खालि एउटा चलन मात्रै होइन है, यो त सम्मान हो, माया हो अनि हाम्रो पारिवारिक सम्बन्धलाई फेरि एकपटक ताजा गर्ने एउटा मौका हो। त्यो टीकासँगै आउने आशीर्वादले साँच्चै आउने दिनहरूका लागि एउटा छुट्टै ऊर्जा दिन्छ।
दशैंको यात्रा 15औं दिन कोजाग्रत पूर्णिमामा आएर सकिन्छ। यो रात धन र समृद्धिकी देवी लक्ष्मीको पूजा गरिन्छ। एउटा विश्वास छ कि यो रात देवी लक्ष्मी पृथ्वीमा घुम्न आउनुहुन्छ रे अनि को जाग्रत अर्थात् को जागिरहेको छ भनेर हेर्नुहुन्छ। जो जागी बसेर उहाँको भक्ति गर्छ उसलाई धन र समृद्धिले भर्नुहुन्छ भन्ने विश्वास छ।
पूजाआजा र विधिहरू त छँदैछन्, तर दशैंलाई जीवन्त बनाउने अरू पनि थुप्रै सांस्कृतिक पक्षहरू छन्। अब ती अनुभवहरूबारे कुरा गरौँ जसले दशैंलाई साँच्चीकै दशैं बनाउँछ।
दशैंको रौनक यी कुराहरू बिना त अधुरो नै हुन्छ नि। आकाशमा उडिरहेका चङ्गाहरूले देवताहरूसम्म हाम्रो खुसीको सन्देश पुर्याउँछन् भन्ने विश्वास छ। गाउँ सहरमा हालिएका लिङ्गे पिङ र रोटे पिङले एकछिन भए पनि जमिन छोडेर हल्का महसुस गराउँछन्। नयाँ लुगा लगाउने, खसीको मासु र सेलरोटी जस्ता परिकारहरू खाने अनि परिवारसँग बसेर तास खेल्ने, यी सबै दशैंका अभिन्न अङ्ग हुन्।
अब कुनै पनि परम्परा समयसँगै परिवर्तन हुँदै जान्छ र त्यसमाथि बहस हुनु पनि स्वाभाविक नै हो। अब हामी दशैंको सकारात्मक पक्ष र यससँग जोडिएका केही आधुनिक चुनौतीहरूबारे अलि निष्पक्ष भएर चर्चा गरौँ है त। हो, एकातिर दशैंले पारिवारिक सम्बन्ध बलियो बनाउँछ, हाम्रो संस्कृति जोगाउँछ र देशको अर्थतन्त्रलाई पनि चलायमान बनाउँछ। तर यी राम्रा पक्षहरूसँगै केही बहसहरू पनि जोडिएका छन्, जस्तै पशुबलिको परम्पराले पशु अधिकार र नैतिकताको प्रश्न उठाएको छ। चाड मनाउन गरिने धेरै खर्चले कतिपय परिवारलाई आर्थिक दबाव पनि दिन्छ। त्यस्तै जुवा र मदिराको अत्यधिक सेवनले सामाजिक समस्याहरू पनि निम्त्याएको देखिन्छ।
त्यसो भए प्रश्न उठ्छ, के हामीले दशैं मनाउने तरिकामा फेरि सोच्न आवश्यक छ? कसरी हामी यसको मौलिकतालाई नबिगारिकन यसलाई आजको समयअनुसार अझै राम्रो बनाउन सक्छौँ? अब हाम्रो अन्तिम खण्डमा हामी दशैंलाई अझै सचेत र अर्थपूर्ण तरिकाले कसरी मनाउन सकिन्छ भन्ने बारेमा केही रचनात्मक उपायहरू हेर्नेछौँ। दशैंलाई अझ राम्रो बनाउन हामी सबैले सासाना प्रयासहरू गर्न सक्छौँ, जस्तै पशु बलिको सट्टा सात्विक बलि, नरिवल वा कुबिन्डो चढाउन सकिन्छ। आफ्नो गच्छे अनुसार मात्रै खर्च गरेर अनावश्यक दबावबाट बच्न सकिन्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, महँगो उपहार वा भोजभतेराभन्दा पनि परिवारसँग बिताएको समयलाई महत्त्व दिनु हो। र हो, उत्सव मनाउँदा आफ्नो वरपरको वातावरण सफा राख्ने जिम्मेवारी पनि त हामी सबैको हो।
अन्त्यमा दशैं केवल एक चाड होइन, यो हाम्रो पहिचान हो, हाम्रो संस्कृति हो र हाम्रो एकताको आधार हो। यसले हामीलाई हाम्रो इतिहास र हाम्रो जरासँग जोड्छ। हो, यसका केही पक्षहरूमा सुधार आवश्यक होला, तर यसको मूल भावना, त्यो भनेको असत्यमाथि सत्यको विजय र पारिवारिक मिलन, यो सधैँ सान्दर्भिक रहनेछ। यही महान चाड दशैंको सबैलाई हार्दिक शुभकामना।